तर ऊ सुभाषको त घाँटी यहाँ गएको सिधै भयो, यति हो।
ठुलै हो हिँड। कस्तो पिस भ्यू। जाला नि मा बाखा फेरि।
यसै गर्छु र मैले।
अनि?
म त कोहीले सक्दैन त।
अलि यता आएर।
हेर्नुहोस् यहाँ।
त्यसै सक्छ र? कोहीले सक्छ? अनि सक्दै सक्दैन नि। ल सुभाषको पालो ल। कतिको दम कतिको गम छ यिनीहरूको देखेर। अबुनाइ अबुनाइ हुन। सो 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 कोको कारा पिलिट आटारा जेम्बो फिनिस। यहाँ तल गयो भने त माटो नि। तर बाहुन चाहिँ खतरै हो है। बाहुन बाहुन नभन केटा हो, म पुरै डाउन भइसकेँ भन्थ्यो क्या हिजो अस्ति। बाहुन, are you down? गम्मरबाट गइसक्यो होला नि। अस्ति त पुरै उस थियो यहाँ त। ऊ कडाइ ल्याएर रहेछ बड्डाले यहाँ त है। यस्तोमा नि।
अनि त्यो आउँदो रहेछ। त्यो चाहिँ मैले सोचेको भन्दा आउँदै।
फरक रहेछ है। धुलो होइन यो।
त्यो जाँदा उक्लिने रहेछ कि सबै त्यो र डोजरको सेम उस्तै एउटै रहेछ ऊ। डोजर र त्यो एउटै रहेछ कि।
बाहिरको बाटोमा धुलो उडाउँदै मोटर गुडाउँदै कैसो तिम्रो हाम्रो कहाँ पर्यो घर, तिमीलाई मैले चिनेको छैन र।
लोका।
लोका।
पुती।
लोका।
पुती।
लोका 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 ए लोका गोरे लोका ए गोरे लोका गोरे लोका। नामै के हो तिम्रो त लोका राखिदिएको छ त, हँ? हाम्रो साथी सुभाष लामा, लामा त हो तर मासले त के भन्छ, अस्ति अस्ति त उस पनि भन्थ्यो केटा म त इन्द्रजाल पनि पढेको छु, ठाउँ के ठाउँमा असल मन्त्रले ढालिदिन्छु भन्थ्यो, काला जादु पनि पढेको छु भन्थ्यो। यही हो काला जादु पढ्नेवाला अस्ति। अनि हाम्रो ए के छ यहाँ, के छ, के छ, खै केही छैन त। मा त्यसै हावातालमा के हेर्न लगाएको भनेको त्यसै यहाँ बाखा काला जादु। खै त के छ अरे यहाँ? छ चाहिँ के, केही पनि छैन त। अनि त्यसै हावातालमा यार तामाङहरूमा बाखा हरामी हुन्छ के, तन्त्र मन्त्र पढेर।
Hello my Loka. Hello my Loka. Hello my Puti.
केलाई सिकाउँछौ र बाई? केलाई सिकाउँछौ? अहिले त आफ्नै टाउकोमा आयो नि त, त्यही भएर सिकाउनु हुन्न के त्यस्तो कुराहरू। नसिकाउ न, अरे राम्रो सिकाऊ, how are you double biscuit जस्तोहरू। अनि तिमी सिधै आँटे त्यही सिकाउँछौ त, अनि तिमीलाई त त्यही भनिहाल्छ होइन? म जस्तो अलि सन्देश दिने खालको सिकाऊ होइन? के छ भन्दा ठिक छ भन्छ। अनि होइन के छ?
अँ ठिक छ, सो ठिक छ। मैले भनेको थाहा छैन, यस्तो सिकाउनु पर्छ। रिसाएको छ भनेर फकाउनु गएको छ नि, बाठो छ यो मान्छे, भस्मे बाठो हो भनेको। ए अब भोटे मामाका भेडा रिसाइहाल्छ, त्यही भएर यसको मलम लगाइदिन्छु भनेर यसले फकाउनु गयो। उहाँले बाठो छ होइन। नेपाली ब्रो, नेपाली ब्रो वाकारो अनाता नेपाली bro. Okay Nepali bro.
Okay, okay. Bro, bro.
So अनाता Nepali bro.
Bro. Okay.
Nepali bro. हरियो परियो भइसक्यो जम्मै। ऊ साकुरा त सकिसकेको छ त नि। बाहुन टुप्पी टाउन बाहुन बाजे हग्न जाँदा धोती हरायो भन्थ्यो यार हाम्रोतिर पहिला, आजकलकोहरूले भन्दैन। ह सुभाष, तिमीहरूकोतिर भन्छ कि भन्दैन? अँ बास पुरै हरियो भएको छ त यार जङ्गलहरू त। आम्मामा, कडक कडा भएको छ, कडा। गमर बडा खोइ, गमर दाजु सुन्दैन बड्डाले, बेहोस भएको छ आज बड्डा, रना परेछ। सो गाइस, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जाली हाम्रो यो चाहिँ ओभरअल कम्प्लिट भइसकेको छ। काम हाम्रो लगभग लगभग 70% जति भइसकेको छ। तपाईँले उता पल्लो डाँडामा तल्लोसम्म, यहाँदेखि तलसम्म सबै गरिसक्यो। अब बाँकी यता छ, यता छ। हामीले लगभग 6 हेक्टर, 6 हेक्टर भन्छ, 6 हेक्टर जति गरिसक्यौँ। त्यही हो गाइस, चाहिँ हाम्रो जोड्ने गरेर यस्तो जोड्नुपर्छ। यो चाहिँ ढोका ढोका भइहाल्यो, लक छ यहाँ, यस्तो लक लाउनुपर्छ। यस्तै छ हाम्रो काम पनि लगभग लगभग 60% भइसक्यो। देख्न सक्नुहुन्छ हाम्रो काम यस्तै छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। हालै उडाउला जस्तो भन्छ त, आमामामा गइदिएको म त एकदम ओभर हावा लगाइरहेको छ। म चाहिँ अब ढोका लगाइदिउँ, ढोका लगाउनु पर्छ यहाँ चाहिँ। ढोका लगाइन भने यहाँ जनावरहरू छिर्न सक्छ। त्यही हो, यस्तो गर्नुपर्छ। अनि टन्न टन्न हावाले उडाउला जस्तो भन्छ त बाबा, के हो यस्तो? आमामामामा, हावाले भक्कु हावा छ, भक्कु एकदम एकदम खतरनाक हावा छ, खतरनाक। यस्तो यो चाहिँ पुरानो रोड हो, यहाँ चाहिँ गाडीहरू जाँदैन, पल्लोसम्म चाहिँ आउँछ त्यो चेनवाला गाडी, त्यहाँसम्म चाहिँ सामान ल्याइदिन्छ। यहाँ चाहिँ यस्तै छ, अलिक गाह्रो छ यो ठाउँमा होइन। यहाँ त आउनु पर्ने हो तर आउँदैन। त्यस्तै छ बड्डा हो दुःख सुखहरू। यो पुरै सफा गरेको हामीले अस्ति। अब यहाँ चाहिँ जाली लाउने हो, जाली लगाएपछि भित्र चाहिँ रुख रोप्छ, रुख रोपेपछि घाँस सास काट्छ अनि हुर्काउँछ। वृक्षारोपण गरेको जस्तै हो, त्यस्तै त हो, त्यही हो। त्यहाँ छ सामानहरू जम्मै छ। रोड चाहिँ यस्तो नराम्रो छ कि यसमा आउँदैन, गाडीहरूले आउँदैन। लु यही हो कलल बगी जाने खोला। यहाँ चाहिँ फेरि उस अर्कै खालको गोलो खालको जाली लाउनु पर्छ त्यो भेगमा चाहिँ। अनि यहाँ यता चाहिँ सब इनर जाली लाउने हो, त्यही हो। भस्मै ढुङ्गा छ त आमामामा, यस्तोमा त अलिक गाह्रै हुन्छ लाउने आमै। के यो खुइ, यो चाहिँ तपाईँको कति रे, ए यहाँदेखि तल चाहिँ कति 57 57 गाड्नुपर्छ, माथि चाहिँ 180 राख्नुपर्छ। यो बक्समा चाहिँ खुइहरू हुन्छ, अनि माथि क्याप लाउने, अनि यो जाली भइहाल्यो। त्यही हो, हामीलाई काम अलिक गाह्रो छ अहिले। फेरि गर्मी पनि सुरु भइसक्यो काममा, काम अलिक गाह्रो हुन्छ गर्मीमा। हिउँदामा चाहिँ रुख काट्दा ठिकै हुन्थ्यो, अहिले चाहिँ अलिक गाह्रो हुन्छ यो गर्मीको सिजनमा चाहिँ। त्यो रुखभित्र पनि हावै चल्दैन, लास्टै गाह्रो हुन्छ। त्यही भएर अहिले चाहिँ हामीले जाली ल्याउने काम लिएको हो। अनि यसको पछि चाहिँ अब हामी सायद रुख काट्छौँ होला। रुख काट्ने शीतल हुन्छ भित्र, राम्रै हुन्छ रुख काट्दा नि, शीतल हुन्छ, घाम लाग्दैन। तर त्यही हो, हावा चाहिँ अलि लाग्दैन। ए मौसम यस्तो मधुरो मधुरो छ, त्यही हो। वा यस्तै छ। हामी बस्ने चाहिँ त्यो साइडमा पर्छ। अनि यहाँ एउटा चाहिँ त्यहाँनिर गाउँ छ, दामी छ त्यो गाउँ। म अस्ति घुम्न गएको, एकदम बवाल छ। गौतम बुद्धको त्यो गौतम बुद्धको मूर्तिहरू रहेछ, अनि मन्दिरहरू थुप्रो छ। त्यतै हो हामी बस्ने चाहिँ, ठ्याक्क त्यहाँ पर्छ। यिनीहरू हो बक्सहरू, जाली त्यता छ। यही हो हामीले गर्ने काम यतातिर यो साइड हो। अब त्यही त हो नि है, अब के भन्ने, अब एकदम पिसफुल पिसफुल। के भन्छ यो गाडी नआउँदा चाहिँ यो पोलबाट तार बाँधेर हामीले चाहिँ पहिला यो पोलदेखि ऊ तल रोडदेखि हालेर पोलमा बाँधेर त्यो पोलसम्म, एउटा पोल कहाँ छ परको त्यो पोलबाट यो पोल जोडेर अनि तल जोडेर हामीले चाहिँ सामान ल्याउँथ्यौँ पहिला। यहाँ यस्तो यस्तो यस्तै सामानहरू रोड नभएकोमा तारको सहायताबाट तुइन जस्तो बनाएर ल्याउँथ्यौँ। अहिले चाहिँ यहाँ रोड आइसकेको छ। यहाँ चाहिँ त्यो डोजरको चेन जस्तो चेनमा लाउने के भन्छ बाकेट कि के भन्छ, यहाँ चाहिँ नेपालमा के भन्छ त्यसलाई, चेनवाला चाहिँ गाडी आउँछ। हाम्रो काम गर्ने ठाउँसम्म चाहिँ अहिले चाहिँ गाडीको सुविधा छ। पहिला आमामामा, त्यहाँ हो यहाँ हो हिँडेर त्यो रुख तान्दा पनि सब यसरी नै तानेको हो। पहिला हामीले पुरै तारबाट तानेर तान्थ्यौँ। अहिले त राम्रो छ, त्यस्तो गाडी जताततै आउँछ होइन। पहिला पहिला चाहिँ अहिले आउँथेन। कहिले त हामीले अस्ति एक दुईचोटि त जालीहरू बोकेर नि ल्याइयो। अहिले चाहिँ त्यस्तो बोक्नु पर्दैन, अहिले त ठिक छ। अहिले गाडी आएको छ, यहाँ गाडीले ल्याउँछ। त्यही हो। अहिले त केटाहरू रिसाउँछ, यहाँ धोती साप बनाइदिन्छ केटाहरू, खतरनाक छन् यहाँ होइन। अनि त्यही भएर काममा जानु पर्यो। यहाँ फेरि गाउँ गाउँ डुल्दै घ्याम टुपी लाउँदै भन्छ केटाहरूले। पहिला पहिला मलाई गाउँमा आउँदा हाम्रो छेउको अन्टीले चाहिँ ए काले कता हो कहाँ हो भनेर भन्नुहुन्थ्यो। के हो गाउँ गाउँ डुल्दै घ्याम टुपी लाउँदै कता हो, खोर्सानी बिकेको छैन भन्थ्यो। ए त्यस्तै हो। अहिले त्यही सम्झेर सम्झिन्छु। गाउँमा हुँदा रमाइलो हुन्थ्यो पहिला। आमा रौदी बस्ने होइन, डोरी गाउने, यताउता घुम्ने नाच्ने छ नि केटाहरू यहाँ तल छन्, त्यहाँ छ माटोनेहरू। टन्नै गरियो जस।